दर्शकवृन्द नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ मेरो करेसाबारी हो। यहाँ चाहिँ मैले यसरी प्याज खेती गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गोडमेल गरिसकेर सिँचाइ गरिसकिएको अवस्था हो यो प्याज। त्यस्तै गरी यो करेसाबारीमा मैले धेरै प्रकारको तरकारीहरू चाहिँ खेती गरिरहेको छु। उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ अब यो तोरी फुलिसकेको छ। यो चाहिँ कालो तोरी हो, एकदमै धेरै राम्रोसँग फल्दो रहेछ है साथीहरू। तपाईँहरूले पनि यो कालो तोरी चाहिँ खेती गर्न सक्नुहुन्छ। तोरी खेती गर्दै हुनुहुन्छ भनेदेखि यो कालो तोरी चाहिँ एकदम राम्रो हुँदो रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ मैले प्याज खेती गरिरहेको छु। प्याजको पनि अवस्था राम्रै छ। अब अहिले चाहिँ बिरुवा लिएर आएर रोपेको एक महिनामा लगभग प्याज चाहिँ यतिको भइसकेको छ। यतिको हुनु भनेको राम्रै हो। र त्यस्तै गरी यतापट्टि चाहिँ मैले अहिले लसुन खेती गरेको छु। लसुन सँगसँगै यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धनियाँ पनि छ। लसुन र धनियाँको खेती गरिरहेको छु भनेदेखि हेरु उतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रायोको साग छ। कतै कतै रायो चाहिँ फुलिसकेको अवस्था छ। अब यो फुलेको चाहिँ बिउको लागि हो। र त्यस्तै गरी लसुन, रायोको साग लगायतको तरकारीहरू, धनियाँ लगायतको तरकारी एकै ठाउँमा खेती गर्दाखेरि चाहिँ यस्तो राम्रो हुँदो रहेछ। अब थोरै जग्गा जमिनलाई पनि यसरी प्रयोग गरेर सदुपयोग गरेर चाहिँ हामीले तरकारीको खेती गर्न सक्छौँ। त्यस्तै गरी उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यो कालो तोरी भइहाल्यो, रायो पनि मजाले फुलिरहेको छ कतै कतै चाहिँ। अब हुन त यो अब फागुनको पनि मध्यम समय आइसकेको छ र फागुन महिना सकिनको लागि अब धेरै छैन, किनभने आधी महिना बितिसकेको छ। आधी महिना बितिरहँदाखेरि चाहिँ यहाँनिर तरकारी खेती चाहिँ मेरो करेसाबारीमा यस्तो भइरहेको छ। र हामीले चाहिँ प्रशस्त सिँचाइ गरेर थोरै जग्गा जमिनमा पनि यसरी तरकारी चाहिँ खेती गर्न सक्छौँ। यहाँनिर चाहिँ अब रायोको सागहरू पनि छ। रायोको साग चाहिँ अब अन्तिम अन्तिम समय भइसक्यो रायो चाहिँ, किनभनेदेखि अब यो चाहिँ तितो हुन लागिसकेको छ। अहिलेसम्म त खासै तितो छैन पकाएर खानको लागि। र अब चाहिँ यो समय सिजन चाहिँ सकिसकेको छ, किनभने यो भदौदेखिबाटै उत्पादन सुरु भइसकेको रायोको साग हो। अब अहिले चाहिँ खानको लागि त्यति राम्रो नहोला। अब यसलाई चाहिँ गुन्द्रुक हाल्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। र अझै पनि यो नरम भएको कारणले गर्दा तरकारी खाँदा पनि त्यस्तो केही तितो चाहिँ छैन, ठिकै छ। र यसरी चाहिँ मैले तरकारी खेती गरिरहेको छु। यो चाहिँ मेरो करेसाबारी हो। तपाईँहरूले पनि कसरी खेती गरिरहनु भएको छ पक्कै पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले तरकारी खेती गर्दै आएका छौँ। एकै ठाउँमा लसुन, प्याज, रायो, तोरी, धनियाँ लगायतको तरकारीहरू चाहिँ खेती गर्न सकिन्छ। यो चाहिँ अब प्याज खेती भइहाल्यो। प्याज खेती चाहिँ यस्तो छ अहिले। यतापट्टि चाहिँ लसुन छ। अब यो चाहिँ अलिक पछि रोपेको लसुन हो। यो चाहिँ ठिकै अवस्थामा छ भर्खरै। अब यो तरकारी खानको लागि चाहिँ उखेलेर तरकारी खानको लागि चाहिँ भइसकेको छ भने लसुन सँगसँगै तपाईँले त्यहाँनिर धनियाँ पनि देख्न सक्नुहुन्छ। धनियाँ सँगसँगै यतापट्टि चाहिँ रायोको सागहरू पनि छ। लसुन, धनियाँ, रायोको साग। त्यस्तै गरी यतातिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यी चम्सुर फुलिसकेको छ साथीहरू। यो चम्सुर पनि तरकारीको लागि प्रयोग गरिसकेर अब फुलिसकेको छ। अब यो चाहिँ बिउको लागि हो भनेदेखि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पालुङ्गो पनि छ। पालुङ्गो पनि अब बिउको लागि तयार हुँदैछ। र त्यस्तै गरी चाहिँ धनियाँ विशेष गरी यतातिर चाहिँ लसुन र धनियाँ एकै ठाउँमा खेती गरिएको थियो। अब यो लसुन पनि उत्पादन लिने बेला भइसकेको छ भने धनियाँ पनि फुल फुलेर फल चाहिँ लाग्ने बेला भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले लसुन, धनियाँ, रायोको साग लगायतको तरकारी खेती गर्न सक्छौँ। यसरी चाहिँ तरकारी खेती गर्दाखेरि हामीले थोरै जग्गा जमिनबाट धेरै आम्दानी पनि लिन सक्छौँ भने आफूलाई दैनिक रूपमा चाहिने तरकारीहरू किनिरहनु पर्दैन। थोरै जग्गामा पनि यसरी चाहिँ तरकारी खेती गर्न सकिन्छ। यो चाहिँ मैले तरकारी खेती गरेको दृश्य हो। यहाँनिर चाहिँ विभिन्न जातको तरकारीहरू छ, साग छ, त्यस्तै गरी चाहिँ लसुन, धनियाँ लगायतको काउली, बन्दाहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। र आलु पनि खेती गरिएको छ। यसरी चाहिँ थोरै जग्गा जमिनलाई सदुपयोग गरेर तपाईँहरूले पनि तरकारीको खेती गर्न सक्नुहुन्छ। त्यस्तै गरी यतातिर चाहिँ काउली छ। अब यो काउली पनि फुलकोपी चाहिँ लागिसकेको छ। काउली पनि खेती गरिएको छ र प्याज खेती चाहिँ मजाले फस्टाएको अवस्था छ। प्याज सँगसँगै लसुन, धनियाँको खेती पनि गरिएको छ भने रायोको साग, तोरीको साग, अब तोरी चाहिँ यता फल लिने बेला हुन लागिसकेको छ। यस्तो राम्रोसँग चाहिँ फुल फुलिरहेको छ तोरी। त्यस्तै गरी मुला पनि खेती गरिएको छ। मुला पनि त्यतातिर चाहिँ तपाईँले त्यो सेतो सेतो बिउहरू चाहिँ उत्पादन हुन लागेको देख्न सक्नुहुन्छ। यो चाहिँ अब बिउको लागि तयार हुँदैछ। मुलाको चाहिँ दानाहरू अहिले फुल फुलिरहेको छ। र यसरी चाहिँ लसुन, धनियाँ, मुला, रायो, तोरी लगायतको तरकारी खेती चाहिँ मैले यसरी मेरो करेसाबारीमा गरिरहेको छु। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यदि राम्रो लाग्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र तपाईँहरू पनि यस्तै गरी तरकारी खेती गर्न सक्नुहुन्छ।